कृष्णको नाम, शिवको नाम, रामको नाम, बुद्धको नाम, भगवानको नामले मनुष्यलाई पापबाट मोक्ष गराउँछ। त्यसो भने गुरुदेव, आजसम्म जीवनभरि पाप कर्म गरेर अनि भगवानको नाम लिएर कोही पार तरेको छ त? त्यस्तो उदाहरण इतिहास केही छ? किनकि प्रमाण बिना त विश्वास हुँदैन नि त गुरुजी भनेर परीक्षित भन्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन, म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु भनेर भन्नुहुन्छ। इतिहास भनेको के हो भन्दा इति भनेको यस्तै नै, ह माने निश्चय नै, आशा भनेको भएको थियो। यस्तो कुनै समयमा अवश्य घटेको घटना हो भन्ने वास्तविक अर्थ जसले बुझाउँछ त्यसैलाई इतिहास भनेर भनिन्छ। इतिहास त्यो हो, कान्यकुब्ज द्विजे कश्चित् दासी पतिरजामिलः नाम्नानस्थ सदाचारो दास्या संसर्गदोषितः। हे परीक्षित, कान्यकुब्ज नाम गरिएको देशमा एकजना ब्राह्मण निवास गर्ने गर्दथे। हामी सबै प्राय कान्यकुब्जी नै हौँ सजन। ब्राह्मणहरूको प्रादुर्भाव कान्यकुब्जबाटै भएको हो। अहिलेको कन्नौज पनि भन्छ, कन्नौज भन्ने ठाउँ भारतको। त्यहाँबाट ओभो ओभो हुँदै हुँदै पहाडी इलाकातिर हामी आएका हौँ। हाम्रा पूर्वजहरूलाई केलाएर हेर्दा त्यस्तो देखिन्छ। र त्यही कान्यकुब्ज देशमा निवास गर्ने एकजना ब्राह्मण थिए, बडा सदाचारी, ज्ञानी ध्यानी, भगवानका परम भक्त। उनले विवाह गरेका थिए। उनका एकजना छोरा पनि थिए, पुत्र पनि थिए। र ती अनि पुत्रले पनि विवाह गरेका थिए। घरमा बुहारी नाति नातिना थिए। ती पिताले एक दिन ती पुत्रलाई भन्नुभयो, बाबु, तिमी आफ्नी पत्नी छोराछोरीको पनि ध्यान राख, अनि तिमीले एउटा अर्को पनि काम गर, तिमी दिनै पछि वनमा जाऊ, जंगलमा गएर फलहरू पुष्पहरू टिपेर लिएर आऊ र ती फल पुष्पद्वारा हामी भगवानको पूजा आराधना गरौँ सबै मिलेर। किनकि मानव जीवन पाएपछि परमात्माको पूजा आराधना भक्ति गर्न सकिएन भने मानव जीवन व्यर्थ हुन्छ बाबु। त्यसैले जाऊ, पुष्प टिपेर ल्याऊ, फल टिपेर ल्याऊ वनबाट भनेर पठाउन गर्नुहुन्थ्यो पिताजीले। ती पुत्र दिनै पछि वनमा गएर फल पुष्प टिपेर लिएर आउने गर्दथे। एक दिन फल पुष्प टिप्न भनेर वनमा गएका थिए सजन। त्यो अवस्थामा उनले के देखेछन् भन्दा एउटी वारङ्गना, जसले आफ्नो शरीर बेचेर जीवन निर्वाह गर्ने युवती थिइन् एउटी, जसलाई साधारण भाषामा वेश्या भनेर भनिन्छ। वेश्यावृत्ति गरेर आफ्नो जीवन निर्वाह गर्ने ती नारीले कुनै पुरुषका साथमा एकान्त निवास गरिरहेका अवस्थामा देखेछन् ती ब्राह्मण पुत्रले। उनको पनि मन विचलित भयो। उनले मनमा विचार गरे, ओहो, वास्तवमा आनन्द त यहाँ पो रहेछ त, अब म पनि घरमा जान्न, मेरी पत्नीलाई त्यागिदिन्छु, माता पिता भगवानको सेवा आराधना सबै थोक त्यागिदिन्छु, यिनै नारीलाई जीवन सङ्गिनीको रूपमा स्वीकार गर्छु अब भनेर मनमा विचार बनाए। यिनै युवतीलाई म पत्नी रूपमा स्वीकार गर्छु भनेर मनमा विचार गरे अनि भकाइ फल्याइ गरेर तिनैलाई दोस्रो पत्नीको रूपमा स्वीकार गरे। अब यसलाई लिएर मैले घरमा गएँ भने माता पिताले मलाई स्वीकार गर्दैनन्, माता पिताले स्वीकार गर्दैनन्, मेरी पत्नीले स्वीकार गर्दैनन्, त्यो समाजले मलाई स्वीकार गर्दैन भनेर त्यही जंगलका अर्कातिरको किनारमा गाउँ थियो, त्यो अर्कै गाउँमा गएर कुटिया बनाएर निवास गर्न लागे, अर्को घरबार सुरु गरे। गाउँवासीहरूले मनमा विचार गर्न लागे, यो अहिले भर्खरै हाम्रा गाउँमा बस्दै आएको व्यक्ति यो को हो, कहाँबाट आएको भनेर पत्तो लगाउँदै लगाउँदै जाँदा कान्यकुब्ज देशबाट आएको व्यक्ति रहेछ, कान्यकुब्ज देशबाट आएको व्यक्ति रहेछ भनेर मनमा विचार गर्नु गरे गाउँवासीहरूले मनमा सोचे। र यो त नराम्रो गलत कर्म गर्नेवाला व्यक्ति रहेछ भनेर त्यो कुरा मनमा विचार गरे सबैले। अनि त्यस दिनदेखि ती ब्राह्मण पुत्रलाई अजामिल भनेर बोलाउन लागे सज्जन अनुसार। ती ब्राह्मण पुत्रलाई अजामिल भनेर बोलाउन लागे। अजामिल भनेको के हो? आमालाई बाहिर लिएर जाउँ, उता लगेर सुताउँ, आराम गराउँ, पानीहरू पियाउँ, बस्न गाह्रो भए जस्तो छ उहाँलाई। ती ब्राह्मण पुत्रको, किनकि उनले गलत कर्म गरे। अजामिल भनेको के हो भन्दा अजाम मायाम मेलयति इति अजामिलः। अजा भनेको माया, मायाका चक्रमा उनी घुलमिलिए, वेश्याको सङ्गत गरे, दुर्व्यवहार गरे, त्यसैले उनको नाम अजामिल भयो त्यस दिनदेखि। सज्जन, कर्म अनुसारको नाम हुन्छ हर कोही व्यक्तिको। हेर्नुहोस्, र पहिले पहिले धेरै सम्पत्ति कमाउनेलाई महाजन भन्थे, होइन त? महाजन भन्थे। किन भन्दा सम्पत्ति कमाए महाजन भए। विविध नामले पुकारिन्थ्यो, कर्म अनुसारको नामले पुकारिन्थ्यो। त्यस्तै प्रकारले गलत कर्म गरेकाले ती ब्राह्मण पुत्रलाई अजामिल भनेर बोलाउन लागे। तर गाउँवासीहरूले भने, त जस्तो गलत कर्म गर्नेवाला व्यक्ति हाम्रा गाउँमा नबस, यहाँबाट निक्लेर गइहाल भनेर गाउँवासीहरूले गाउँबाट निकाला गरिदिए। किनकि त जस्तो व्यक्ति हाम्रा गाउँमा बसिस् भने, त जस्तो व्यक्ति हाम्रा गाउँमा बसिस् भने हाम्रो गाउँ बिग्रिन्छ। गाउँमा एउटै मात्रै सज्जन व्यक्ति, राम्रा व्यक्ति बसे भने त्यो गाउँ सुध्रिन सक्छ सज्जन, गलत कर्मबाट पर हट्न सक्छ त्यो गाउँ। तर गाउँमा एउटै मात्रै नराम्रो व्यक्ति भए भने पुरै गाउँलाई बिगार्दिन सक्छन्। त्यसैले तजस्तो व्यक्ति हाम्रा गाउँमा नबस भनेर एकाएक आज त्यहाँबाट निकालिदिए गाउँवासीहरूले। यो यथार्थ कुरा हो सज्जन। स्थान भ्रष्टा न शोभन्ते केशा दन्ता नखा नराहा। स्थान भ्रष्ट भएको कसैलाई पनि सुहाउँदैन। मान्छेले जब आफ्नो धर्म, आफ्नो कर्म अनि आफ्नो स्वभाव जब मान्छेले परिवर्तन गर्छ, आफ्नो कर्मबाट च्युत हुन्छ, त्यस्ता व्यक्तिलाई समाजमा कसैले पनि मन पराउँदैन। स्थान भ्रष्ट भएको कसैलाई पनि सुहाउँदैन, त्यस्ता व्यक्तिलाई कसैले पनि सम्मान गर्दैन। यो वास्तविक कुरा हो। त्यसै कारणले जस्ता प्रकारले उदाहरणको लागि केशा, हाम्रा शिरमा कपाल छ, कपाल हामी दिनैपछि कोर्छौँ, नुहाउँछौँ, होइन? फुल्न थाल्यो भने बजारबाट मेहन्दी किनेर ल्याएर लगाउँछौँ, रागे पाटे बनाउँछौँ, कसैले रातो कसैले कालो, होइन, सजाउँछौँ। कति बोतल स्याम्पो सकिसक्यो होला त्यो कपाल सजाउँदाखेरि, अनि ब्युटी पार्लरमा कति खर्च गरिसक्यो होला गएर, अनि दिनैपछि स्याम्पोले नुहाइयो दुई तीन चोटि लगाएर, किन भन्दा सिल्की बनाउनलाई अरे, होइन, सिल्की बनाउनका लागि। शिरमा कपाल हुन्जेली राम्रो पनि देखिन्छ, ठिकै छ, सुहाउँछ पनि, तर त्यही शिरको कपाल एक दिन भोजन गर्न बसेका बेलामा कपालको टुक्रो भातका थालीमा झरिदियो भनेदेखि त्यो खाने कि फ्याँक्ने त त्यतिखेर? ल भन्नुहोस् अब, त्यसलाई खाइन्छ कि फ्याँकिन्छ त? रायोको सागमा गुजुल्टिएर आयो भने के गर्ने त्यतिखेर? गुन्द्रुकमा खाने कि फ्याँक्ने? त्यसलाई त त्यागिन्छ, सम्मान कसैले गर्दैन। शिरमा हुन्जेल कतिचोटि सुमसुम्यायौँ त्यो कपाललाई, कति कोर्यौँ, कति सेम्पो लगायौँ, कति माया गर्यौँ, कति खर्च गर्यौँ, तर त्यो शिरबाट तल झर्ने बित्तिकै, आफ्नो ठाउँ छोड्ने बित्तिकै त्यो झरीको कपाललाई कसैले पनि सम्मान गर्दैन। अनि दन्ताहा, दाँत पनि त्यस्तै हो। हाम्रा मुखमा बत्तीसै लहर मिलेका दाँत छन्। बिहान बेलुका कोलगेट लगाएर माझ्छौँ हामी, चम्किला बनाउँछौँ, खाने बित्तिकै बा कतै किराले पो खाने हो कि भनेर कति माया गर्छौँ दाँतलाई। मुसुक्क हाँस्दा पनि सुहाउँछ, बोल्दा पनि प्रष्ट बोली आउँछ मुखमा दाँत हुन्जेल, तर त्यही मुखको दाँत एउटा दाँत कुनै दिन अचानक फोक्लिएर खुस्किएर हाम्रा अगाडि झर्यो भने हामी त्यो हेर्न पनि जाँदैनौँ, है मेरो त दाँत झरे जस्तो छ, उता लगिदिएन भनेर आफ्नै मुखको दाँत भुइँमा झरेको देख्दा उल्टी कि सुल्टी के हो आउन थालिहाल्छ, भुँडी होडल्न थालिहाल्छ। त्यति साह्रो घिनलाग्दो हुन्छ। मुखमा हुन्जेल कति शोभा पायो, कति सम्मान पायो त्यो दाँतले, तर मुख छोड्ने बित्तिकै होइन, आफ्नो ठाउँ छोड्ने बित्तिकै ऊ त्याग्ने योग्य भयो, अपहेलित भयो। अनि नखाहा माता दिदी बहिनीहरूले नङ पाल्नुहुन्छ, दिनै पछि नङ पलिस लगाउनुहुन्छ, सफा गर्नुहुन्छ, माया गर्नुहुन्छ। धेरै वर्षदेखि पालेको नङ कुनै दिन भाँचियो भने त एक छाक खानै बन्द गर्नुहुन्छ, रातभरि निन्द्रा लागेन मेरो हिजो दाँतै अर्थात् नङै भाँचियो भनेर त्यति साह्रो माया गर्नुहुन्छ नङलाई। सुहाउँछ पनि दिदीबहिनीहरूलाई, श्रृङ्गारमा थप पनि गर्छ, सुहाउँछ पनि नङ पाल्दा। तर दिदीबहिनीहरूलाई धेर राम्रो देखियो भनेर आरिस गरेर अझ दाजुभाइहरूले पनि पाल्न थाल्नुभयो। त्यो आरिस गरेर त होला नि, तर दाजुभाइहरूलाई सुहाउँदैन त्यो, कतै पनि कुनै लक्षणले कुनै एङ्गलबाट हेर्दा पनि त्यो सुहाएको देखिँदैन, त्यो जबरजस्ती मात्रै हो। अनि नङ हेर्दा राम्रो देखिन्छ, श्रृङ्गारमा थप गर्छ, तर पानी पिउन लागेका बेलामा त्यो नङको एउटा टुक्रो चाहिँ भाँचिएर पानीका गिलासमा झर्दियो भने त्यो खाने कि फ्याँक्ने त त्यतिखेर? ल भन्नुहोस्, त्यो खाने योग्य भयो त? भएन। आफ्ना हातमा हुन्जेल कति सम्मान पायो त्यो नङले, तर ठाउँ छोड्ने बित्तिकै त्यसलाई कसैले पनि सम्मान गर्दैन। झरेको नङलाई लगेर सोकेसमा कसैले पनि राख्दैन, राख्छ त? के गर्छ? बाहिर लगेर फ्याँकिदिन्छन्। भने हर कुरा त्यस्तै मनुष्यको पनि त्यही कुरा हो सज्जन। आफ्नो धर्ममा, आफ्नो कर्ममा, आफ्नो स्वरूपमा जबसम्म मान्छे आफ्ना ठाउँमा रहन्छ तबसम्म उनले सम्मान पाउँछ, तर आफ्नो कर्म धर्मबाट च्युत भएपछि त्यो व्यक्तिलाई कसैले पनि सम्मान गर्दैन। त्यो पदच्युत भएपछि त्यो सम्मानको भागी बन्दैन त्यो व्यक्ति। मान्छेको पनि त्यस्तै नै हो। अजामिल जबसम्म उनी ब्राह्मण थिए, माता पिताका साथमा बस्थे, भगवानको सेवा आराधना गर्थे, ब्रह्मकर्म गर्थे, तबसम्म उनलाई सबैले सम्मान गर्ने गर्दथे। तर जुन दिन उनले आफ्नो पदबाट, कर्मबाट भ्रष्ट भए, पथभ्रष्ट भए, त्यस दिन सबैले गाउँवासीहरूले गाउँबाट निकालिदिए उनलाई। अजामिलले वनमा गएर, जंगलमा गएर एउटा कुटिया बनाएर निवास गर्न लागे सज्जन। वनमा कुटिया बनाएर बसेका छन् अजामिल। अनि ती नारीका गर्भद्वारा छोराछोरीहरू पनि जन्मे, 8-9 जना छोराछोरी जन्मिए सज्जन। छोराछोरी भए, परिवार ठुलो भयो। अब खाना लाउन केही पनि छैन, जंगलको बसाइ छ। र ती अजामिलले जंगलमा गएर प्राणीको हत्या गरेर अनि मांस आहार गरेर जीवन निर्वाह गर्न लागे। आफू पनि त्यही मांस आहार गर्ने, छोराछोरीलाई पनि खुवाउने। हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो उनको जीवन यात्रा। अनि त्यस्तो जीवन यात्रा उनको चलिरहेको थियो। एक दिनको कुरा, साधु सन्त महात्माहरू, भगवानका भक्तहरू कतै सत्सङ्ग गर्न भनेर जानुभएको थियो। सत्सङ्ग गर्न भनेर गए, सत्सङ्ग गरिसकेर फर्किएर आश्रमतिर आउँदै गर्दा जंगलका बीचमा आइपुग्दा रात्रिको समय भयो। आफ्ना आश्रमसम्म पुग्न सक्नु भएन महात्माहरू। आउँदा आउँदै जंगलका बीचमा आउँदा ठुलो साँझ परिसक्यो। मार्ग भ्रमित हुन लाग्नुभयो, बाटो देखिन छोड्यो। कहाँ जाने आज, कहाँ बस्ने होला भनेर चिन्ता लागिरहेको थियो। यसो हेर्दा पर जंगलका बीचमा बत्ती बलेको देखियो। त्यही बत्तीको सहारा लिएर पुग्नुभयो। को हुनुहुन्छ घरमा? अलख निरञ्जन भनेर अलख जगाउनु भयो सबै साधु सन्त महात्माहरूले। भित्रबाट आएर त्यो घरमा बाटमा बस्ने भित्रबाट आएर हेर्दा साधु सन्त महात्माहरू हुनुहुन्छ, लामा लामा दारी भएका अनि जटा भएका, पहेँला कपडा लगाउनु भएका साधु सन्त महात्माहरू, जसका मुखबाट हरिशरणमेवं हि नित्यम येषां मुखे वचः, जसका मुखबाट भगवानका नामहरू उच्चारण भइरहन्छन् निरन्तर रूपमा, त्यस्ता साधु सन्त महात्माहरूलाई देखेर बडा अचम्म लाग्यो। महात्माहरूले सोध्नुभयो, देवी यो कसको घर हो भन्दा यो त अजामिलको घर हो भनेर उनले बताइन्। त्यही अजामिलका घरमा पुग्नु भएछ साँझमा साधु सन्त महात्माहरू। यो अजामिलको घर हो, म उनकी पत्नी हुँ भनिन् उनले। ए, हामीले त सोचेका थियौँ कुनै साधु सन्त महात्माको आश्रम होला भनेर सोचेका थियौँ, यो त गृहस्थीको घर पो रहेछ त। ठिकै छ देवी, आजको रात हामीलाई बस्नुपर्नेछ, जानुपर्ने टाढा थियो तर पुग्न हामीले सकेनौँ। आजको रात हामी यहीँ बस्छौँ, हामीहरूलाई खानपिनको व्यवस्था मिलाइदेऊ, हामी आफै पकाएर खान्छौँ, फेरि अरूले पकाएको पनि खाँदैनौँ। अनि हामी विरक्त भएका नाताले गृहस्थीका घरभित्र पनि हामी पस्दैनौँ, हामी बाहिरै बस्छौँ, हामी आफै भोजन बनाएर खान्छौँ भनेर महात्माहरूले भन्नुभयो। उनले घरमा जे अन्न आदि थियो त्यो अन्न यसो तयार पार्दिन। महात्माहरूले भोजन निर्माण गर्न लाग्नुभयो। सन्ध्याकालको समय छ, कोही भजन गर्न, गायत्री मन्त्रादि जप गर्न भनेर बस्नु भएको छ। तर ती अजामिलकी पत्नी घरमा छिन् सज्जन, तर उनका पति अजामिल घरमा छैनन्। अजामिल त शिकार खेल्न भनेर गएका थिए, आइपुगेका थिएनन् घरमा। अजामिलकी पत्नीले मनमा विचार गरिन्, मेरा पति शिकार खेल्न भनेर जानुभएको छ वनमा, भरे शिकार लिएर घरमा आइपुग्नु भयो भने के भन्लान् त यी साधु सन्त महात्माहरूले, त्यसैले मैले बचाउनु पर्छ भनेर आफ्ना घरका कुटियाका पछाडिका दैलाबाट निक्लिएर ती अजामिलकी पत्नी, ती नारी पति खोज्न भनेर दौडिँदै दौडिँदै वनमा पुगिन्। वनमा गएर हेर्दा अजामिल आउँदै रहेछन् बाटामा। हेर्नुहोस्, अजामिल आउँदै रहेछन्। अजामिलले दुई चारवटा स्याल मारेछन्, दुई चारवटा खरायो मारेछन्, अनि भारमा बोकेर झुन्ड्याएर मरी मरी बोकेर लिएर आउँदै रहेछन् साँझमा। हेर्नुहोस्, देखिन् उनले गएर भनिन्, के गर्नुभएको तपाईँले? घरमा साधु सन्त महात्माहरू आउनु भएको छ, तपाईँले शिकार लिएर जानुभयो भने के भन्छन् फेरि भनेर सुनाइन् उनले। साधु सन्त महात्मा घरमा आउनु भएको छ भन्ने कुरा सुन्ने बित्तिकै अजामिल छक्क परे, छक्क परे। यो शिकारी फ्याँकिदिनुहोस् भनेर उनले भनिन्। एउटा कुरा सज्जन, हिजोसम्म त्यही शिकार खाएर, प्राणीको शरीर खाएर जीवन निर्वाह गर्ने ती नारी, तर आज भन्दैछन् कि त्यो शिकार फ्याँकिदिनुहोस्, खानु हुँदैन, लिएर जानु हुँदैन भन्दैछिन् भने त्यो भन्ने बुद्धि चाहिँ कसले दियो त तिनलाई? हेर्नुहोस्, महात्माहरूले त त्यसो त भनेको थिएन, त्यो मौका पाएकै छैन, कसले दियो त्यो बुद्धि उनलाई भन्दा न ह्यम्यमानि तीर्थानि न देवा मृच्छिला मया ते पुनन्तिरुकालेन दर्शना देव साधवः। हामीहरूले गंगामा गएर प्रेमले, श्रद्धाले, भावनाले स्नान गर्यौं यदि भने हाम्रा पापहरू नष्ट हुन्छन् सज्जन। गंगामा गएर प्रेमले, भक्तिले स्नान गर्नाले हाम्रा पापहरू नष्ट भएर जान्छन्। भगवानको पूजा आराधना भक्तिपूर्वक हामीले गर्यौं भने हाम्रा पापहरू नष्ट भएर जान्छन्। तर भगवानका भक्तको, साधु सन्त महात्माको केवल दर्शन मात्र गर्नाले नै हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। तीर्थ भनेका दुई प्रकारका हुन्छन् सज्जन। तीर्थ दुई प्रकारका हुन्छन्, एउटा स्थावर तीर्थ, अर्को जंगम तीर्थ। स्थावर भनेको स्थिर रहिरहने, एकै ठाउँमा बसिरहने तीर्थ। अर्को भनेको जंगम तीर्थ। जंगम भनेको हिँडिरहने, डुलिरहने, विचरण गरिरहने तीर्थ। जो एकै ठाउँमा कहिले पनि बस्दैनन् ती तीर्थ भनेका साधु सन्त महात्मा हुन् सज्जन। साधु सन्त महात्मा भगवानका भक्तका चरणमा तीर्थ निवास गर्ने गर्दछन्। साधु सन्त महात्मा भगवानका भक्तहरू जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँलाई पवित्र बनाउनुहुन्छ। आफ्ना पाउले जहाँ टेक्नुहुन्छ त्यो भूमि पवित्र हुन्छ, त्यो तीर्थ समान हुन्छ जहिले पनि। हेर्नुहोस्, हिँडिरहने तीर्थ। त्यसैले शास्त्रले भन्दछ, साधु सन्त महात्मा भगवानका भक्तको, विद्वानको चरणको धुलो गृहस्थीका घरमा परेको छैन यदि भने, त्यस्ता साधु सन्त महात्माले गृहस्थीको घरलाई टेकेको छैन यदि भने त्यो गृहस्थीको घर चाहिँ कस्तो हुन्छ त भन्दा ब्यालालय द्रुमावैते, बाघ भालु बस्ने जंगल जस्तो मात्रै हुन्छ त्यो घर। त्यो घर कहिल्यै पवित्र हुँदैन, त्यो घरमा कहिल्यै सुख शान्ति हुँदैन, कहिल्यै आनन्द हुँदैन, जुन घरमा साधु सन्त महात्मा भगवानका भक्तले टेकेको छैन। यदि त्यो घरमा भनेदेखि साधु सन्तको चरणको धुलो नपरेको घर भनेको चाहिँ बाघ भालु बस्ने जंगल जस्तै अपवित्र भइरहन्छ सदा सर्वदा। र ती नारीले त्यस्ता हिँडिरहने जंगम तीर्थ साधु सन्त महात्माको दर्शन गरिन्। दर्शन गरेपछि उनमा भएका पाप जति सबै नष्ट भएर गए, पाप सकिए उनमा। र पाप सकिएपछि अनि शिकार खानु हुँदैन भन्ने बुद्धि उनलाई त्यतिखेर आयो सज्जन। त्यो साधु सन्तको दर्शनको प्रभाव हो त्यो भने त्यो बुद्धि उनलाई आयो। जब मान्छेलाई प्राणीको हत्या गर्न मन लाग्छ अनि कसैले राम्रो कुरा भन्यो भने पनि कुरा कुरामा रिस उठिरहन्छ, सत्सङ्गमा जान मन लाग्दैन, कथा सुन्न मन लाग्दैन, राम्रो उपदेशको कुरा सुन्न मन लाग्दैन, प्राणीको हत्या गर्न मन लाग्छ, दया भाव कहिल्यै आएन भने मनमा विचार गर्नुहोला कि मेरा शरीरमा पाप बसेको रहेछ भनेर विचार गर्नु पर्यो। जबसम्म शरीरमा पाप रहन्छ तबसम्म प्राणीमा दया भाव कहिल्यै पनि आउँदैन सज्जन। अनि उपदेशका कुरा सुन्न मन लाग्दैन त्यतिखेर, कसैले राम्रो कुरा भन्दा पनि गाली गरे जस्तो लाग्छ त्यतिखेर, किनकि त्यो पापले तपाईलाई पुण्य कर्मबाट वञ्चित गराइरहेको हुन्छ, राम्रोतिर प्रेरित गर्नुभन्दा नराम्रातिर प्रेरित गरिरहेको हुन्छ। त्यो पापले तपाईँको जीवन बर्बाद गरिदिइरहेको हुन्छ। तर जुन दिन हाम्रा शरीरबाट पापहरू निक्लिएर जान्छन् त्यस दिन हामीहरूलाई आनन्दको अनुभूति हुन्छ। त्यही प्राणीलाई देख्दा अरू बेला हत्या गर्न मन लाग्थ्यो भने, मांस आहार गर्न मन लाग्थ्यो भने, जुन दिन पाप निक्लेर जान्छ त्यस दिन त्यही प्राणीलाई देख्दा दया लागेर आउँछ सज्जन, दया भाव जागृत हुन्छ। पापले मनुष्यलाई त्यस्तो गराउँछ। र ती नारीले साधु सन्त महात्माको दर्शन गरेका कारणले गर्दा उनका सारा पापहरू नष्ट भए, शिकार खानु हुँदैन भन्ने बुद्धि उनलाई त्यहाँबाट जागृत भयो। अजामिलले पनि त्यो शिकारलाई त्यहीँ भुइँमा फ्याँकिदिए, जंगलमै फ्याँके, गएर नुहाए, तलाउमा गएर चिसै लुगा लगाएर दौडिँदै घरका आँगनमा आइपुगे अजामिल। आएर हेर्दा साधु सन्त महात्माहरू देख्दाखेरि पश्चातापका आँसुहरू बग्न लागे अजामिलका आँखाबाट। अजामिलले विचार गरे, म पनि त कुनै समयमा यस्तै थिएँ नि त, यस्तै थिएँ म पनि, मलाई सबैले सम्मान गर्थे, तर आज म कहाँबाट कहाँ पुगेँ, मेरो जीवन यात्रा के भयो भयो आज। अजामिलले पश्चातापका आँसु बगाउँदै रुन लागे। त्यतिखेर दौडिँदै गएर महात्माका पाउ समाएर प्रणाम गर्न लागे। ती दुःखका आँसुका थोपाहरू महात्माका पाउमा झारे, उनले सिंचित गरिदिए आज महात्माका पाउलाई आँसुको माध्यमद्वारा सज्जन। त्यति दुःख लाग्यो उनलाई, पश्चाताप भयो अजामिललाई। अनि महात्माले भन्नुभयो, तिमी को हौ भन्दा, महात्मन म एउटा अभागी व्यक्ति हुँ, पापाचारी व्यक्ति हुँ, म अजामिल नाम गरिएको व्यक्ति हुँ, तर मलाई आज यो एउटा आश्चर्य लागिरहेको छ कि मलाई आश्चर्य यो कुराले छ कि मैले यो जन्ममा पुण्य कर्म धर्म कर्म आजसम्म गर्न पाएको छैन। सायद मैले पूर्व जन्ममा कुनै धर्म कर्म पुण्य कर्म गरेको रहेछु क्या र त्यो फलले गर्दा आज हजुरहरूको दर्शन मैले पाएँ, तर अहिले त मभन्दा पापी व्यक्ति यो दुनियाँमा कोही पनि छैन प्रभु। हे महात्मन, मैले मेरी धर्म पत्नीलाई त्यागे, माता पिता त्यागे, छोराछोरी त्यागे, भगवानको पूजा आराधना भक्ति ब्रह्म कर्म सारा मैले त्यागे। यो मेरी धर्म पत्नी होइन साधु सन्त महात्मा हो, यो त वेश्या हो, यसलाई मैले स्वीकार गरेँ, यो मेरो ठुलो भुल थियो। मैले प्राणीको हत्या गरेँ, सबैलाई दुःख दिएँ, माता पितालाई रुवाएँ, मैले मेरो कुल परम्पराको इज्जतलाई समाप्त बनाएँ मैले। मभन्दा ठुलो पापिष्ट व्यक्ति यो दुनियाँमा अरू कोही पनि छैन। कसरी हजुरहरू मेरा घरमा आइदिनु आज, कुन पुण्यले कुन भाग्यले मलाई त जान्नै बडा मुस्किल भयो मलाई भनेर अजामिलले आफूले गरेका सारा पाप कर्महरू वमन गरिदिए महात्माहरूका अगाडि, सारा छर्लङ्ग कुरा बताइदिए उनले। सज्जन, हेर्नु, पाप कर्मको प्रायश्चित्त भनेको आफूले गरेको गल्ती महसुस गर्दा पनि प्रायश्चित्त हुन्छ। हेर्नुहोस्, पाप कर्म गरेको छ भने त्यो पाप कर्म अरूलाई भन्दा र गल्ती महसुस गर्दा पनि के हुन्छ? पाप कर्मबाट प्रायश्चित्त हुन्छ। अजामिलले सारा वृत्तान्तहरू सुनाइदिए त्यतिखेर। अनि सुनाएपछि महात्माहरूले भन्नुभयो, ओहो, यो त कुनै राम्रो व्यक्तिको घर होला भनेको त पापिष्ट व्यक्तिको घर पो रहेछ त। यस्ता व्यक्तिका घरको अन्न खानु हुँदैन, हामी पनि पापको भागी हुन्छौँ, जाउँ जाउँ छोडेर जाउँ भनेर महात्माहरू त हिँड्न लाग्नुभयो। सज्जन, सबैजना त्यहाँबाट जान लाग्नुभयो, हिँड्न लाग्नुभयो। एकजना अनुभवी सन्त हुनुहुन्थ्यो, वृद्ध सन्त, उहाँले भन्नुभयो, भाइ हो त्यसो होइन, हो अजामिल पापी छन्, यिनका घरको अन्न खानु हुँदैन, त्यो पनि ठिक हो, तर शास्त्रले के भन्छ भने अन्नम न निन्द्यात भन्छ शास्त्रले, अन्नको निन्दा कहिल्यै पनि गर्न हुँदैन। शास्त्रले भन्छ अन्नम वै ब्रह्म, अन्न भनेको ब्रह्म हो। वेदले भन्यो त्यो कुरा, अन्नम वै ब्रह्म, अन्न भनेको ब्रह्म हो, किनकि जसलाई खाएर हामी जीवित रहन्छौँ, जसले हामीलाई बचाउँछ भने त्यो ब्रह्म नै त हो नि, होइन? अन्न भनेको ब्रह्म हो। अन्नको बर्बादी भनेको जीवनको बर्बादी हो। अन्नको बर्बाद कहिल्यै पनि पार्नु हुँदैन। भगवान रामचन्द्रले एउटी सीतालाई त्याग्दा जीवनमा कति दुःख पाउनुभयो रामले भने हामीहरूले त दिनैपछि हजारौं सीतालाई त्याग गर्छौं भने हामीले कति दुःख पाउनु पर्ला सज्जन, त्यो सोचेका छौँ हामीले। रामले त एउटी मात्रै सीतालाई त्याग्नुभयो, तर हामीले त हजारौं सीता त्याग्छौँ दिनैपछि। हामी भातका सीता त्याग्छौँ नि, होइन? नालीतिर लगाइदिन्छौँ, फ्याँकिदिन्छौँ भने त्यो पाप हामीलाई कति लागिरहेको होला। त्यही एउटा अन्नको दानो सितो खान नपाएर दिनभरि रुने कति छन् समाजमा व्यक्तिहरू, देशमा कति छन् त्यस्ता व्यक्तिहरू सज्जन। एउटा अन्नको दानो पेटमा नपरेर पेटमा हातले छाम्दै रुने व्यक्तिहरू, एक दानो अन्नका लागि तडपिने व्यक्ति कति छन्। तर त्यसैले त्यो पनि कुरा हामीले बुझ्नु पर्यो सज्जन, अन्नको बर्बादी कसैले गर्नु हुँदैन। हामीले फ्याँकेको अन्नले अरू कसैको पेट भरिन सक्छ सज्जन, अरू कसैको पेट पालन हुन्छ। त्यसैले अन्नको बर्बादी कहिले पनि जीवनमा गर्नु हुँदैन। महात्माले भन्नुभयो, जे जस्तो भए पनि यो पाकेको अन्न भगवानलाई भोग लगाऊ अनि हामी ग्रहण गरौँ। भगवानलाई भोग लगाएर खाएपछि त्यसमा केही दोष रहेछ भने त्यो भगवानले स्वीकार गर्नुहुन्छ, हामी प्रसाद स्वीकार गर्छौँ भनेर महात्माले भन्नुभयो। हतार हतार आएर त्यो पाकेको अन्न भोजन भगवानलाई भोग लगाउनु भयो महात्माहरूले। अनि भोग लगाएर ग्रहण गर्नुभयो प्रसादी। प्रसादी स्वीकार गरेर हिँड्ने बेला भएको थियो। त्यतिखेरै महात्माले विचार गर्नुभयो, आज हामीहरूले अजामिलका घरको अन्न खायौँ, नुन खायौँ भने कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खानु हुँदैन। कसैका घरको अन्न खाइन्छ, नुन खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नै पर्छ, प्रायश्चित्त गर्नै पर्छ, नभए त्यो अन्नले नुनले पिरोल्छ फेरि जीवनमा। अहिले त अर्कालाई ढाँटेर छलेर लुटेर पिटेर खान पाइयो भने आफूले आफूलाई भाग्यशाली मान्छन्, तर त्यसो होइन सज्जन, त्यो अन्नले साह्रै छिटो पिरोल्छ, मान्छेलाई दुःख दिन्छ, बर्बाद बनाइदिन्छ। गलत कर्म गरी सम्पत्ति कमाएर हामीले छोराछोरीको पालन पोषण गर्यौं भने त्यसको गलत कर्मको प्रभाव छोराछोरीलाई परेको हुन्छ सज्जन। जुन बाबुले नराम्रो कर्म गरेर अर्कालाई ढाँटेर छलेर लुटेर पिटेर हत्या गरेर बन्दुक तेर्स्याएर सम्पत्ति कमाउँछ, त्यसको अन्न जब छोराछोरीले खान्छन् ती छोराछोरीले पनि राम्रो काम जीवनमा कहिले पनि गर्दैनन्। आज हेर्नुहोला, जसका बाउले नराम्रो कर्म गरेर सम्पत्ति कमाए तिनीहरूका छोराछोरीले इतिहासमा पनि र अहिले पनि राम्रो काम गरेको कहीँ पनि देखिँदैन। जसले गलत कर्म गरेर सम्पत्ति कमाएका छन् उनीहरूको परिणाम छोराछोरीले देखाउँछन् सज्जन। जहिले पनि इज्जत सारा बर्बाद हुन्छ। त्यसैले सम्पत्ति कमाउँदा जहिले पनि सत्कर्म गरेर कमाउनु पर्छ। तपाईले सम्पत्ति कमाएर थुपार्नुहुन्छ सज्जन, तर मैले सम्पत्ति कमाउँदा सही कर्म गरेर कमाएछु कि गलत गरेर कमाएछु भन्ने कुरा छोराछोरीबाट परीक्षा लिन सकिन्छ। छोराछोरी सानैदेखि सत्मार्गमा लाग्न थाले, राम्रो व्यवहार गर्न लागे भने मेरो सम्पत्ति ठिकै रहेछ भन्ने कुरा बुझ्नुहोला। तर छोराछोरी गलत मार्गमा लागे, गलत व्यवहार गर्न लागे भने पक्कै पनि मेरो सम्पत्तिमा केही न केही खोट छ भन्ने कुरा विचार गर्दा हुन्छ। किनकि त्यो अन्नले गलत कर्म गरेर कमाएको अन्न जब मनुष्यका पेटमा जान्छ त्यसबाट रगत बन्दछ अन्नबाट। त्यो रगत जब नसा नसामा जान्छ त्यतिखेर गलत कर्मकै सोच विचार आउँछ सज्जन, राम्रो कर्मको विचारै आउँदैन कहिले पनि। त्यो अन्नको दोष भनेको त्यस्तो हुन्छ। त्यसैले हामीहरूले अजामिलका घरको अन्न खाएका छौँ भने त्यसका बदलामा केही न केही प्रायश्चित्त गर्नुपर्छ, तिरो तिर्नुपर्छ भनेर महात्माले मनमा विचार गर्नुभयो। होइन, कसैको खाइन्छ केही भने त्यसको बदलामा केही न केही तिर्नै पर्छ। हामीहरूले पोखरेल परिवारको खाँदैछौँ, आज 4 दिन भइसक्यो। हेर्नु, पोखरेल परिवारको खाएको आज 4 दिन भयो। त्यसैले त यहाँ बसेर 5-6 घन्टासम्म मेहनत परिश्रम गर्दैछौँ, त्यो अन्नको तिरो तिर्ने कोसिस गर्दैछौँ, केही बदलामा दिने कोसिस गर्दैछौँ, होइन? यो अरू केही पनि होइन सज्जन। कसैको खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नै पर्छ, प्रायश्चित्त गर्नै पर्छ, नुनको सिधो गर्नै पर्छ। र महात्माले भन्नुभयो, भाइ अजामिललाई बोलाउनु भयो, तिम्रा छोराछोरी कति छन् भनेर सोध्नुभयो। सोद्धाखेरि मेरा छोराछोरी त 8-9 जना जन्मिसके महात्मन भने। अनि तिमीले छोराछोरीको नाम चाहिँ के के राखेका छौ नि त भन्दा अजामिलले भने, जब छोराछोरी जन्मिन्छन् अनि न्वारन गर्ने बेला हुन्छ अनि म जान्छु, न्वारन गर्ने बेलामा गुरुलाई बोलाउन जान्छु। गुरुहरूले भन्नुहुन्छ, त जस्ता पापिष्ट व्यक्तिका घरमा आउँदैनौँ हामी न्वारन गर्न भन्नुहुन्छ। कोही पनि मान्नुहुन्न। आजसम्म छोराछोरीको न्वारन गरेर नामाकरण संस्कार गरेर नाम राखेकै छैन महात्मन भने अजामिलले। अनि के भन्छौ त भन्दा आफ्नै नामले बोलाउँछु भन्छ, आफ्नै नामले बोलाउँछु, नम्बर बाई नम्बर, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दै बोलाउँछु भने, नामै राखेको छैन अहिलेसम्म भने। अब त्यस्तै त अनि रिङ्की पिङ्की टिङ्की जस्ता नाम हुन्छन् नि अहिले राख्ने त, होइन? विदेशी हिरो हिरोइनका नाम हुन्छन्, नाम राख्ने भनेको होइन? बा हाम्रा छोराछोरी पनि पर्दामा देखिएलान् कि भनेर विदेशी हिरो हिरोइनी बडी बिल्डरका नाम राख्ने परम्परा आयो सज्जन। जुन नामको कुनै अर्थ छैन, जुन नामको कुनै परिभाषा छैन, त्यस्तो खालको नाम राखेर छोराछोरीको भविष्य बर्बाद पार्न थाल्यो हामीहरूले। साथ नाम राख्दा जहिले पनि अर्थ भएको नाम हुनु पर्यो, अर्थ भएको नाम, नामको अर्थ हुनुपर्छ, त्यसको राम्रो प्रभाव पार्नुपर्छ, अनि मात्रै छोराछोरीले राम्रो काम गर्छ। अब पिङ्की भनेर बोलाउँछन् अहिले। अब पिङ्की नाम राख्यो भने बुढी हुँदाखेरि पिङ्की भन्न सुहाउँछ त? सुहाउँदा? बुढी 80 वर्षकी आमालाई पिङ्की देवी भनेर बोलाउँदा।